हेलो साथीहरू, सेवा अनि नमस्ते। फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत छ भन्दै आजको अर्को भिडियो चाहिँ सुरु भइसकेको छ। आज चाहिँ हामी घुम्न जानको लागि रेडी भइसकेको छौँ भन्दा पनि म चाहिँ रेडी भइसकेको छु। बहिनीजी यता हुनुहुन्छ, रेडी हुँदै होइसिनुहुन्छ उहाँ चाहिँ। म चाहिँ एकदम फास्ट फास्ट रेडी भएर पुरै भिडियो सुरु गरिसकेको छु। अब चाहिँ हामी रेडी भएर निस्किनेवाला छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। लुगा भनेको त्यहाँ सुकिरहेछ, घाम नलागेर बिजोग बिजोग अवस्थामा। भद्रगोल दुनियाँमा स्वागत छ तपाईँ शिवजी बहिनीलाई। लुगाको हालत चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। यस्तो भद्रगोल भएर हामी बसिरहेको छौँ। अहिले चाहिँ नदेखाउने ल। हामी चाहिँ निस्किन लागेको अब चाहिँ। हेलो, कहाँ गएको भन्दै मिस सुप्रिया। निस्किँदैछौँ हामी चाहिँ। अब हेर्दै गर्नु होला भिडियो चाहिँ अन्तिमसम्म। डाँडामा पुगेर हामी चाहिँ गाडी चढेर जानेवाला छौँ। बहेनजी बोलाउँदा बोल्दैन नि त, बोलेको बेला के बोल्नु भन्छ।
हजुर। भयो भयो। मिनी भ्लग बनाउँछ।
कस्तो दामी देखिरहेछ। अब गाडी पर्खिँदैछौँ हामी, गाडी चढेर जानेवाला छौँ। गाडीदेखि झरेर हामी चाहिँ जाँदैछौँ। स्थल हेरेको हामीले देखिनौँ, गाडी बन्द गराएर म यत्रो बोलेर केही पनि सुनेन। हामी चाहिँ फाइनल्ली बौद्ध आइसकेको छौँ। बौद्ध स्तूपा। बहिनी चाहिँ यहाँ बिन्दास पारामा हिँड्दैछ, आँखामा चस्मा ढल्काएर। बौद्ध परिक्रमा गर्नेवाला छौँ अब चाहिँ हामी, हेर्दै गर्नुहोला। यस यहाँभित्र कुन ठाउँमा चाहिँ देखेन। बौद्ध बौद्ध हेर्दैछौँ हामी। कस्तो लाग्यो अनि तँलाई भन्न? म त सयौँपल्ट आइसकेको,
म त एकपल्ट
फर्स्ट टाइम हो तेरो चाहिँ। तँलाई चाहिँ कस्तो लाग्छ त्यो चाहिँ भन्। ऊ यस्तो यो गर्दै गर्दै हिँड्न त्यहाँभित्र।
हो, अब यसो भएर न अहिले बिर्सिहाल्यो।
यतापट्टि आइसक्यौँ हामी। यहाँ चाहिँ के भइरहेको रहेछ आज, के हो? यहाँ लाखे भइरहेको रहेछ। यहाँ अब एकछिन हामी हेर्नेवाला छौँ। बहिनी अगाडि अगाडि जाँदैछ। पुरै भिड छ, देख्दै देखिँदैन हामी केही पनि। कति रमाइलो नै छ। अनि यहाँ पनि माथि हेर्न कस्तो दामी देखिरहेको छ। हालत चाहिँ यस्तो भएछ। बहिनी चाहिँ अगाडि अगाडि जाँदैछ, म चाहिँ अलिक पछि पछि जाँदैछु। त्यहाँ चाहिँ त्यो अघि अघि जाँदैछ। 3 राउन्ड लाएर अब चाहिँ हामी फोटोसोटो खिच्नेवाला छौँ। जाँदैछौँ, 3 राउन्ड लगाइसकेको छौँ। गर्मीले पनि प्याक्क बनायो मलाई, पसिना बग्यो। यहाँभित्र पनि छ अर्को घुम्ने ठाउँ। अन्त कस्तो दामी दामी।
पूजा गर्ने ठाउँ हो।
यहाँभित्र त कतिलाई थाहा नै हुँदैन हौ छ भनेर।
यो चाहिँ सबै त्यो यो उता चाहिँ बौद्ध छ होइन, बिचमा यो बिल्डिङहरू उता यताको र उताको नानी।
यहाँ त शीतल छैन कि क्या, यहाँ बस्नुपर्छ शीतल।
थुक्पा जस्तो गरेर खाँदैछु।
कहाँ कुन गल्लीमा हिँड्दैछौँ हामी, हामीलाई नै थाहा छैन, कहाँ गएको थाहा पनि छैन। त्यो पनि हराइयो, हराएपछि यो बहिनी पुरै के गरेको,
लाग्ने
हराइयो हराइयो, त्यसपछि हराइयो हराइयो, अब कहाँ पुग्छौँ थाहा छैन, कहाँ निस्किन्छौँ। जे होस् बाटो चाहिँ बाटोमै हिँडिरहेको छौँ, तर कहाँ पुगिन्छ थाहा छैन।
थाहा छैन।
यस्तै हुन्छ, जता पाए त्यतै कुद्यो भने यस्तै हुन्छ क्या, यस्तै कहाँ निस्किन्छ। यस्तो दामी सिन पो देख्यो यो गल्लीमा हामी हिँडिरहेको छौँ,
हिँड्दैछौँ हिँड्दैछौँ टक्क ठोक्नु।
कहाँ निस्किनु भनेर हिँड्दैछौँ हिँड्दैछौँ। अब ठ्याक्कै गएर मेन बाटोमा ठ्याक्कै ठोकिने हो, झ्याप्प गाडी चढ्ने हो, टक्क जाने हो। यता चाहिँ ह्याट होटल रहेको छ, ह्याट होटल।
के अरे यो?
थाहा भयो थाहा भयो हामी कहाँ आयौँ, कहाँ आयौँ भन्ने कुरा मलाई राम्ररी थाहा भयो। यो बहिनीले किमा नुडल्स खोज्ने भएर हामी यसरी बाटो बिर्सेको हो खासमा चाहिँ। आजको दिन त जसरी रात पार्ने भनेर हामी बौद्धतिरै डुलिरहेको छौँ।
आज तपाईँलाई म किमा नुडल्स चाहिँ खुवाएरै छोड्छु क्या, बस्नु न।
यसले अस्ति दमकमा खुवाउँछु भन्दै थियो उसको सपिङ गर्दाखेरि, तर खुवाएन क्या, खुवाएन खुवाएन खुवाएन।
त्यतिखेर ढिलो भयो नि त, आज खुवाउने भनेर खोजेको खै भेटेन नि त हौ हामी त कहीँ पनि। अनि यहाँ पनि भेटिएन नि त ठाउँमै किमा नुडल्स पाउने।
यस्ता यस्ता छ। पशुपतिको बाँदर भनेको यही हो। फोनहरू पनि खोज्छ, खोज्छ नि, के के पनि खोज्छ नि।
चोरी खान्छ नि। त्यो यस्तो माथि अलिक माथि चढ्ने ठाउँ पनि छ नि नाना, त्यो पनि यहीँ हो। कहाँनिर जाउँ न त्यहाँ डाँडा जस्तो छ नि।
एक्लै त्यो चाहिँ सुई सुई जाँदैछ है।
तर्काउनुहुन्छ भनेर गीताले गर्नुभएको छ।
यहाँ चाहिँ
मैले सम्पूर्ण बानर वीरहरूको लागि प्रभु रामले कस्तो किसिमको आज्ञा र उपदेश गर्नुहुन्छ उहाँको
पुरानो भइरहेको रहेछ। पशुपतिको दर्शन, सिप्राको व्यापार भनेको जस्तै मैले चाहिँ टिका लाउनु मिलेन, त्यही भएर लगाइनँ।
मैले टिका नि लाएँ।
अब चाहिँ हामी जान्छौँ यहाँदेखि पनि निस्केर। अब त हिँड्दै हिँड्दै नै गइन्छ, अलिकति हिँड्नै पर्छ।
अब हिँडेर पुग्ने हो।
अनि अब त त्यहाँको त्यहीँ चाहिँ कहाँ चढ्नु, यस्तो हालत भइरहेको छ।